नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। पैसा सापटी लिएर भए पनि यो दशैंमा यी 5 चिज अवश्य घरमा भित्र्याउनुहोस्। वास्तवमा घरमा भित्र्याउनु पर्ने महत्त्वपूर्ण चिजहरू थुप्रै छन्, तर मैले अनिवार्य 5 चिजहरू पनि तपाईँको माझमा बताउँछु। दशैंको सेरोफेरोमा हामीले घरमा भित्र्याउनु पर्ने अन्य सम्पूर्ण सामग्रीहरूको बारेमा पनि जानकारी दिन्छु। भनिन्छ दशैं आयो दशैं आयो, खाउला पिउला मजाले रमाउला। वास्तवमा दशैं भन्ने चिज एउटा आफैमा सौन्दर्यपूर्ण छ, हाम्रो संस्कारपूर्ण छ, एउटा भाइ बन्धु आफन्त र परिवारलाई जमघट गराउने, परिवार बीचको एउटा समधुर सम्बन्ध कायम गर्ने महत्त्वपूर्ण पर्वको रूपमा हामीले दशैंलाई लिने गरिरहेका छौँ। दशैं कसैको पनि दशा नहोस्, हामीले यही कामना गरिरहेका हुन्छौँ। दशैं हामी सबैको शुभ रहोस्। त्यसकारण ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलको तर्फबाट यहाँहरू सबैलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ। र यो 2078 सालको दशैंको सेरोफेरोमा हामीले घरमा के के चिजहरू भित्र्याउनु पर्छ र ती 5 महत्त्वपूर्ण चिजहरू के के हुन् आज म जानकारी दिन्छु। नआत्तिकन अन्त्यसम्म हेर्ने र सुन्ने प्रयास गर्नुहोला। वास्तवमा दशैंको समयमा अनिवार्य हामीलाई चाहिनुपर्ने, बरु पैसा सापटी लिएर भए पनि किन्नुहोस्, त्यो चिज भनेको के हो भने जमराको लागि हामीलाई जौ चाहिन्छ। हामी सहर बजारमा बस्छौँ, गाउँघरमा तपाईँ कतिपय अवस्थामा गाउँमै बस्दा पनि हामीले जौहरू नरोपेको हुन सक्छौँ, जौहरू नछरेको हुन सक्छौँ। त्यसकारण दशैंको समयमा हामीलाई के चाहिन्छ भन्दाखेरि जमरा चाहिन्छ। त्यसकारण हामीले जमरा लगाउने हाम्रो एउटा संस्कार हो। त्यसकारण तपाईँले पैसा सापटी लगेर भए पनि तपाईँले जौ अवश्य किन्नुहोस्, जौ तपाईँले घरमा भित्र्याउनुहोस्। जौबाट हामीले जमरा उत्पादन गर्नु छ, जौबाट हामीले जमरा बनाएर हामीले चाहिँ दशैंको दिनमा लगाउनु पर्नेछ। यो महत्त्वपूर्ण विषयवस्तु हो। त्यसै गरी दशैंमा हामीले अर्को महत्त्वपूर्ण विषयवस्तु जोडिरहेका छौँ कि सप्तशती चण्डी किताब, दुर्गाको किताब, दुर्गा पाठको किताब, यसलाई भन्छ सप्तशती चण्डी पाठ। त्यसकारण यो किताब हामी सक्छौँ भने पाठ गर्ने, सक्दैनौँ भने पनि अनिवार्य यो किताब जसको घरमा हुन्छ त्यसको घरमा दुर्गा माताको चाहिँ शक्ति रहन्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। त्यसकारण दुर्गा माताको शक्ति प्राप्त यदि हामीले गर्नु छ भने दुर्गा सप्तशती चण्डी पाठ किताब हामीले अवश्य घरमा भित्र्याउनु पर्छ। हामीसँग पैसा छैन भने पनि पैसा साबटे लिएर भए पनि हामीले यो भित्र्याउनु पर्छ। यो एउटा आफैमा पवित्र चिज हो। दुर्गा सप्तशती चण्डी पाठ गर्न सक्यो भने आफैमा शक्ति प्राप्त गर्न सकिन्छ। भनिन्छ देवताहरू मध्ये सबैभन्दा बढी शक्ति प्राप्त गर्न सक्ने आज तान्त्रिक ज्योतिषहरूको लागि, तान्त्रिक वैद्यहरूको लागि यति बेला त नवरात्रिमा चाहिँ यो सफलताको समय हो। दुर्गा माताको शक्ति प्राप्त गर्नको लागि चाहिँ यति बेला दुर्गा सप्तशती चण्डी पाठ गर्ने प्रचलन रहेको हुन्छ। विशेष गरेर रातभर जागराम भएर दिनभर रातभर होम गर्दै दुर्गा सप्तशती चण्डी पाठ गर्ने प्रचलन रहेको छ। नवरात्रिको कुरा आउँछ, या तपाईँको नवरात्रिभरि तपाईँको दुर्गा सप्तशती पाठहरू गरिरहनु भएको हुन्छ। त्यसै गरी अर्को तपाईँले नभुलिकन घरमा भित्र्याउनुहोस्, जसरी हुन्छ भित्र्याउनु पर्ने कुरा के हो भने सौभाग्य सामग्री। सौभाग्य सामग्री भनेको यसलाई हामी भनिन्छ, विशेष गरेर यसलाई सिँगारको सामान पनि भन्छ। सिँगारको सामान भनेको चुरा, काङ्यो, एना, टिकुली अनि त्यसपछि सिन्दुर लगायतका सिँगारका सामान, 16 सिँगारका सामानहरू, यो सामानहरू तपाईँको भएको चाहिँ सम्पूर्ण एउटा चाहिँ पोलिथिन सहितको पाउँछ। मैले चाहिँ यसलाई चाहिँ भित्र्याउनु होला, यसलाई 16 सिँगार घरमा भित्र्याउनु पर्छ। यो महत्त्वपूर्ण विषयवस्तु हो। त्यसकारण हामीले 16 सिँगारको सामानहरू अवश्य रूपमा हामीले चाहिँ घरमा भित्र्याउनु पर्छ र यो 16 सिँगारको सामानहरू भित्र्यायौँ भने दुर्गा माताको लागि चाहिँ कल्याण हामीलाई दुर्गा माताले गर्नुहुन्छ र शुभ रहन्छ। त्यसै गरी अर्को के छ भन्नुहुन्छ भने हामीले अरू कुराहरू म तपाईँको माझमा सरस्वती बताउँछु। दुर्गा माताको झन्डा अवश्य घरमा राख्नुहोला। दुर्गा माताको झन्डा हामीले यो दशैंको सेरोफेरोमा अवश्य राख्नुपर्छ, किनभने दुर्गा माताले हामीलाई रक्षा गर्नुहुन्छ। दुर्गा माताको झन्डा फरफर फरफर हुने गरी हामीले घरमा, घरको धुरीमा राख्नु, घरको छतमा राख्नु आफैमा शुभ र राम्रो मानिन्छ। त्यसकारण अवश्य दुर्गा माताको झन्डा तपाईँले घरमा राख्न सक्नुहुन्छ अथवा पूजा कक्षमा भए पनि दुर्गा माताको तपाईँले झन्डा राख्न सक्नुहुन्छ। त्यसै गरी हामीले जमरा राख्नको लागि शुद्ध माटो अथवा बालुवा राख्नुपर्ने हुन्छ। शुद्ध माटो अथवा बालुवा ल्याएर अवश्य तपाईले राख्नुहोला। त्यसैगरी हामीले घरको मूल ढोकामा टाङ्नको लागि एउटा सूर्यको प्रतिमा अवश्य हामीले राख्नुपर्ने हुन्छ। त्यसैगरी हामीले श्रीयन्त्र अवश्य भित्र्याउनु पर्छ। श्रीयन्त्र भनेको आफैमा एउटा महत्त्वपूर्ण यन्त्रहरूमध्येको महायन्त्र हो। श्रीयन्त्र तपाईको घरमा अवश्य राख्नुहोला। पूजा पसलमा तपाईले श्रीयन्त्र पाउनुहुन्छ। त्यसैगरी स्वस्तिक तपाईले चाहिँ अवश्य पाउनुहुन्छ। त्यसैगरी यहाँले 9वटा कौडा अवश्य तपाईले घरमा भित्र्याउनुहोला। त्यसैगरी 9वटा गोमती चक्रहरू तपाईले अवश्य भित्र्याउनुहोला। त्यसैगरी तपाईले 9 सुते तपाईले बत्तीहरू अवश्य भित्र्याउनु पर्ने हुन्छ। त्यसैगरी तपाईले लक्ष्मीको फोटो अथवा मूर्ति अवश्य तपाईले घरमा भित्र्याउनु पर्ने हुन्छ। यो महत्त्वपूर्ण चिज हो। त्यसैगरी कछुवा पनि तपाईले अवश्य तपाईको घरमा भित्र्याउनु होला। त्यसैगरी एउटा पिरामिड तपाईले पाउनुहुन्छ। पिरामिड ल्याएर तपाईले घरमा राख्न सक्नुहुन्छ। यसलाई पनि सजाउनु होला। विशेष गरेर यो दुर्गाको समयमा पञ्चपल्लवहरू हामीले ल्याएर तपाईको सजाउनु पर्छ। पञ्चपल्लवहरू तपाईले अवश्य ल्याउनु होला र हामीले घटको स्थापना गर्नुपर्छ। माटाको एउटा घडा ल्याएर अवश्य राख्नुहोला। हामीले यो दुर्गाको लागि दुर्गा थाप्नुपर्छ, हामीले जल राख्नुपर्छ, त्यो जल अभिषेक गर्नुपर्छ। त्यसकारण एउटा घटको स्थापना गर्नको लागि माटाको घट ल्याउनु होला, घटा ल्याउनु होला। त्यसैगरी हामीले 3 आँखे नरिवल अवश्य रूपमा चाहिँ राख्नुपर्छ। यो दशैंको समय 3वटा आँखा भएको अथवा जटा नरिवल तपाई हामीले अवश्य यो दशैंको सेरोफेरोमा घरमा राख्नुपर्ने हुन्छ। हामीले चाहिँ यसरी सजाउनु पर्ने हुन्छ। दुर्गा माताको लागि रातो तपाईले चाहिँ कपडाहरू, तपाईले यस्ता राता चिजहरू तपाईले भित्र्याउनु पर्ने हुन्छ। यही सामग्रीहरू तपाईले दशैंको लागि तयारी गर्दा राम्रो हुन्छ। त्यसैगरी हामीले घरमा यति सामग्रीहरू तयारी गर्नुपर्ने हुन्छ र केही सामग्रीहरूको बारेमा अर्को भिडियोमा तपाईको माझमा जानकारी दिनेछु। र यो दशैंको समयमा घरमा पवित्रता हुनुपर्छ। घरमा सरसफाइहरू गर्नुहोला। हरेक कोठामा भएका माकुराका जालाहरू, कोठामा भएका फोहोरहरू, कोठालाई सरसफाइ गर्नुहोला। अनावश्यक सामग्रीहरू हरेक कोठाहरूबाट घरबाट हटाउनुहोला। यस्ता अनावश्यक सामग्रीहरू घरमा राख्नु वास्तु दोष मानिन्छ। त्यसकारण यस्ता वास्तु दोषयुक्त सामग्रीहरू तपाईको घरमा राख्नु हुँदैन। यो महत्त्वपूर्ण विषयवस्तु, महत्त्वपूर्ण जानकारी हामी तपाईको माझमा दिइरहेका छौँ। त्यसकारण दशैंको समय भनेको विशेष गरेर नयाँ लुगा लगाउने समय हो। त्यसकारण यो दशैंको समयमा हामीले नयाँ लुगा लगाउने व्यक्तिहरूले पुराना च्यातिएका लुगाहरू, पुराना च्यातिएका मोजाहरू, पुराना च्यातिएका तपाईको जुत्ता चप्पलहरू, लगाउन नमिल्ने खालका चाहिँ जुत्ता चप्पलहरू तुरन्त घरबाट हटाउनुहोला। घरमा सरसफाइ बनाउनुहोला। तपाईको घरमा टुटेफुटेका सिसाहरू छन्, टुटेफुटेका तपाईका भाँडाकुँडाहरू छन्, यस्ता नराम्रा चिजहरू छन् भने यस्ता नकारात्मक चिजहरूलाई तुरन्त तपाईले हटाउनुहोला, तुरन्त तपाईको फाल्नुहोला। घरको आँगनहरू सफा बनाउनुहोला। घरको आँगनमा फुलहरू तपाईको रोप्नुहोला। त्यसैगरी घरको मूल ढोकामा दायाँ बायाँ तपाईले कलशहरू सजाउनुहोला। यसरी तपाईले चाहिँ घरलाई चिटिक्क सजाउनु भयो र घरलाई एउटा सुशोभित बनाउनु भयो भने राम्रो हुन्छ। दुर्गा माताको तपाईले कृपा प्राप्त गर्न सक्नुहुन्छ, सकारात्मक किसिमको सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, यो महत्त्वपूर्ण जानकारी दियौँ। दशैंको समयमा अवश्य यी चिजहरू तपाईको घरमा भित्र्याउनुहोस्। तपाईको दशैं शुभ र राम्रो रहन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हेरिदिनु भएकोमा तपाई सम्पूर्ण दर्शक एवं भक्तजनहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी जानकारी दिने महत्त्वपूर्ण टेलिभिजन ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल टेलिभिजनबाट क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।